लेट्स चाहिँ कोलोरेक्टल क्यान्सर यो सबभन्दा बढ्दो छ, यो हजुरले भने चाहिँ यो नम्बर 1 हुन लाग्छ। यसलाई थामथुम कसरी पार्ने, कसरी नहोस् यो क्यान्सर?
अब सबभन्दा मुख्य नहोस् त भन्नै सकिँदैन। हेर्नुहोस्, अब कोलोरेक्टल क्यान्सर होस्, पेटको क्यान्सर होस्, प्यानक्रियासको क्यान्सर होस्, गलब्लाडर क्यान्सर होस्, यो चारवटा क्यान्सर चाहिँ अहिले नेपालमा बढ्दो छ है। सबभन्दा धेरै चाहिँ अहिले कोलोरेक्टलै देखिन्छ, त्यसपछि प्यानक्रियासको क्यान्सर पनि बढ्दो छ। प्यानक्रियासको क्यान्सर जो अलि जटिलै मानिन्छ र देखा परेपछि अलि अन्तिम अवस्थामै देखा पर्छ। अर्को गलब्लाडर क्यान्सर त्यस्तै कडा छ र चौथोमा आयो पाकाशय या पेटको क्यान्सर। अब अहिले गलब्लाडर क्यान्सरको कुरा गरौँ। गलब्लाडर क्यान्सर दुनियाँमा सबभन्दा धेरै पेरु भन्ने देशमा हुन्छ, सरी चिली र पेरुमा हुन्छ, चिली र साउथ अमेरिकामा हुन्छ। त्यसपछि सेकेन्ड हाइएस्ट इन्डिया नेपालमै हो। इन्डिया इन्डो ग्यान्जिस प्लेन भन्छौँ हामी, दिल्ली, युपी, बिहार, नेपालको तराई बेल्टमा गलब्लाडर क्यान्सर एकदमै ऱ्याम्पेन्ट छ। अब यसमा चाहिँ दुईवटा फ्याक्टर, एउटा जेनेटिक फ्याक्टर हो, अर्को चाहिँ त्यहाँको पानी भनिन्छ। भनेपछि अब यसको लागि कसरी हामीले निर्मूल पार्ने त भन्दा यसको लागि स्क्रिनिङ हो। स्क्रिनिङ के गर्ने? अल्ट्रासाउन्ड। अब हो, गलब्लाडर क्यान्सरको गलस्टोनसँग एसोसिएसन छैन भनेर मेरो कतिपय साथीहरूले भन्नुहुन्छ, तर एट the same time के देखिन्छ भने जसलाई गलब्लाडर क्यान्सर भएको छ उसको गलब्लाडर स्टोन्स जहिले पनि हुन्छ। There seems to be no strong correlation, but at the same time gallbladder स्टोनले cancer हुने चाहिँ होइन, तर एउटा स्ट्रङ कोरिलेसन चाहिँ छ। अब चिलीमा त उनीहरूको यतिसम्म छ कि यङ केटीहरूमा उनीहरूले स्टोन देख्ने बित्तिकै उनीहरूले निकालेर फ्याँकिदिइहाल्छ, नरहेकी बाँस नबजेकी बाँसुरी भन्ने हिसाबले उनीहरूले गर्छन्। त हो, अब त्यो एउटा ठुलो ड्रास्टिक पोलिसी हुन्छ कि स्टोन देख्ने बित्तिकै निकालिदिइहाल्ने। तर जसको हाई रिस्क छ, जसको फ्यामिलीमा धेरै, जो चाहिँ मधेस मुलुक हुनुहुन्छ, जो मधेसमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ अलिक सचेत हुने हो। अब कोलोरेक्टलको अघि मैले भनिहालेँ, सबभन्दा मुख्य त तपाईँको हामीले अर्को एउटा कुरा के बुझ्नुपर्छ भने आज चाहिँ क्यान्सरलाई हामीले दुई तिन किसिममा बाँड्छौँ। एउटा चाहिँ परिवारबाट आउने फ्यामिलियल क्यान्सर्सहरू 30% हुन्छ। 30% क्यान्सर्स चाहिँ तपाईँको अब यो जिन डिफेक्ट्सहरू BRCA1, BRCA2, अर्को जिन्सहरू थुप्रो हुन्छन्, लिन्च सिन्ड्रोम भन्ने हुन्छ, यी सबै क्यान्सर्सहरू चाहिँ परिवारमै दौडिरहेको हुन्छ।
वंशानुगतबाट चाहिँ 30% चान्सेस चाहिँ छ।
छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।